के नि सर, जिन्दगी चलाउने भनेको सबभन्दा ठुलो कुरा भनेको पैसा रहेछ।
पैसा रहेछ है।
बाँसुरी त म पहिला सानोमा छँदा यो एउटा हात भाँचियो, यसलाई यो हातलाई प्लास्टर गरियो। त्यतिखेर म 8-9 वर्षदेखि आफै बाँसुरी बजाउने बनाउने बजाउने गर्दै एउटै हातले यसरी बजाएरै म हिँड्थेँ। जिन्दगीमा सबभन्दा ठुलो चिज मेरो लागि चाहिँ आफ्नो आर्थिक स्थितिहरू मलाई अहिले चाहिँ त्यो लाग्यो। हेर्नु सर, हजुर, पैसा छ, सबै छ, चाहना छ, इच्छा छ, त्यो पुरा गर्न सकिन्छ।
आज तपाईँले 5 वर्ष
पैसा छैन केही पनि छैन।
हो
पैसा भने सबै हुन्छन्, बाबाआमा खुसी, फ्यामिली खुसी, आफन्त परिवार सबै नजिक हुन्छन्। पैसा छैन पनि कोही पनि हुन्न। अहिले मलाई त्यस्तो लागिरहेछ भनौँ।
है,
परदेश गएर सुरु सुरुमा अब किन आइयो अब भन्दा पनि आउनै पर्ने हैछ। आफ्नो यो कलालाई थन्काएर अब भविष्यको लागि सोचेर नेपालमा केही भएन भनेर म जस्तै मान्छेहरू धेरै गएको मैले देखिरहेको छु।
है,
त्यही भएर धेरै धेरै ठुल्ठुला कलाकारहरू गएको देखियो। अब आफ्नो पनि अब यति राम्रो हुँदा हुँदै छोडेर जान त गाह्रै हुन्छ, तर पनि छोड्नु पर्ने रहेछ जस्तो लाग्यो, बाध्यता।
बाध्य होइन।
नमस्कार, म बाँसुरी वादक प्रेम बिसि। अहिले म दुबईमा कार्यरत। पहिला यही काठमाडौँमा बाँसुरी बजाइयो, रमाइलो गरियो, कोही ठाउँ घुमियो, धेरै ठाउँ घुमियो, नेपालको धेरै जिल्लाहरू, इन्डियासम्म पुगियो यो बाँसुरीको सिलसिलामा। हाम्रो विजय सर हामी सँगै सहकार्य गरेको। अहिले म दुबई।
सर तपाईँ र हामी छुट्टी कति वर्ष भयो अरे?
सर अहिले 5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर, 5 वर्ष भयो।
अनि यो गीत सङ्गीतमा तपाईँ कति वर्ष काम गर्नुभयो पहिला?
म यस्तै 4 वर्ष पहिले गरेको, त्यसपछि फेरि विदेश गएको, फेरि 2 वर्ष गरेको, गर्दा 6 वर्ष टोटल।
फेरि एक्कासी तपाईँ चेन्ज भएर परदेश जानुभएछ, के निर्णय गर्नुभयो पारिवारिक स्थितिले?
अब निर्णय भनेको के हुन्छ भनेदेखि सर, अब सबभन्दा ठुलो कुरो आर्थिक स्थिति हेर्नु पर्यो पहिला। अब यो हाम्रो नेपालमा यस्तो बजाइन्छ बाँसुरीहरू, धेरै ठाउँमा गइन्छ, प्रोग्रामहरूमा, ठुल्ठुला महोत्सवहरूमा, कार्यक्रमहरूमा धेरै ठाउँमा घुमे पनि अब यो भनेको त्यस्तै नेपालमा भनेको यही रमाइलो मात्रै हुने जस्तो सम्भावना देखेपछि।
भनेपछि तपाईँले बाँसुरी बजाएर नेपालमा भविष्य देख्नु भएन?
हजुर सर, खासै त्यस्तो भविष्यहरू नदेखेको हुनाले विदेशतिर गइयो भनौँ।
अनि तपाईँ विदेशमा बसेर खुसी हुनुहुन्छ?
हजुर, आर्थिक स्थितिमा म विदेशमा बस्दा पनि यहाँको भन्दा माया त बाँसुरीकै लाग्छ, तर बाँसुरीमा यहाँ मैले खासै त्यस्तो केही वातावरणहरू नदेखेको हुनाले विदेशमा गइयो। उतातिर हल्का आर्थिक स्थिति पनि सुध्रिसक्यो। पछि अलिकति आफ्नो केही उताको केही उद्देश्यहरू पुरा गरिसकेपछि फेरि कन्टिन्यू यसैमा आउन सक्ने सम्भावना।
उहाँ चाहिँ के काम गर्नुहुन्छ?
म होटेलमा हरू सर।
होटलमा काम गर्नुहुन्छ।
हजुर, होटेलमा काम।
अनि तपाईँ होटलमा काम गरिरहँदाखेरि तपाईँको बाँसुरी मेलापात ओह्रालीमा बजाइरहेको चिज होइन, गाउँघरमा होइन, त्यो याद आइरहन्छ होला होइन? पोल्छ होला, गाह्रो हुन्छ होला, पीडा हुन्छ होला होइन?
एकदम आउँछ सर यो त। म जुनसुकै ठाउँमा गए पनि मेरो साथमा एउटा बाँसुरी हुन्छ। मेरो आफ्नो टाइममा, फ्री टाइममा मेरो यही बाँसुरीमै म रमाउने, बजाउने, नयाँ कुराहरू बाँसुरीबाट सिक्ने काम म गरिरहन्छु।
पीडा हुन्छ होला होइन?
हुन्छ नि सर, किन नहुने है नि। अब यहाँ पो हजुरले सुनिदिनुहुन्छ, राम्रो छ, यसैमा लाग्नुहोस् भन्नुहुन्छ। अब उहाँ त कसले सुनिदिने, कसले एक त बुझ्दै बुझ्दैनन् उहाँ, भयो हामी नेपाली नेपाली बस्ने हो, रमाइलो गर्ने।
तर तपाईँलाई लाग्छ होला कहिलेकाहीँ होइन, म यहाँ बसेर पैसा त कमाएँ तर मेरो सपना जुन थियो त्यो सपना मैले पुरा गर्न सकिनँ, त्यो सपना पुरा नगर्दा म चाहिँ खुसी छैन भन्ने तपाईँलाई फिल हुन्छ होला होइन?
एकदम सर, एकदम।
गाह्रो बनाउँछ होला होइन? घर परिवारले के भन्नुहुन्छ तपाईँलाई?
घर परिवारकै अब आफूले विवाह गरेपछि
परिवारमा को को हुनुहुन्छ
परिवारमा बुवा मम्मी श्रीमती छोराछोरी।
है? भनेपछि तपाईँलाई बाध्यताले परदेश पुर्यायो
हजुर हजुर, बाध्यतै भनौँ न। कस्ता कस्ता मान्छेहरू, धेरै प्रतिभावान क्षमता भएका मान्छेहरू नेपालमा केही नभएर विदेश गएको मैले धेरै देखिरहेको छु।
है,
नेपालमा छैन, हुनलाई भयो, हुन हुन्छ, अब त आफूलाई पुग्दैन, बस्दैन, नेपालको यही हो।
पुग्दैन है।
उहाँ गएपछि म यहाँ आएको छु, मैले केही गर्नुपर्छ, पैसा कमाउनु पर्छ, जोगाउनु पर्छ भन्ने कुरा मनमा हुन्छ।
कति घन्टा ड्युटी गर्नुहुन्छ उहाँ तपाईँले?
त्यसपछि हजुर
कति घन्टा ड्युटी गर्नुहुन्छ तपाईँले उहाँ?
मैले 12 घन्टा ड्युटी गर्छु सर मैले।
12 घन्टा गर्नुहुन्छ।
हजुर, 12 घन्टा कन्टिन्यू।
चाडपर्व आउँछ होला होइन, परिवारको याद आउँछ होला, रुन मन लाग्छ होला है, परदेशी हुन गाह्रो छ होइन त?
हजुर, त्यो हुन्छ। त्यो अब चाडपर्वहरू आउँदाखेरि आफू यता घरतिर मजाले रमाएका हुन्छन्, मिठो मिठो खाएका हुन्छन्, आफ्नै ऊ हुन्छ, उता आफूले काम गर्नुपर्छ त्यो टाइममा त।
अहिले तपाईँ 5 वर्षमा नेपाल आउँदाखेरि चाहिँ कस्तो फिल गर्नुभयो, कस्तो लाग्यो नेपाल? परिवर्तन के देख्नुभयो, विकास के देख्नुभयो,
नेपालमा अहिले म आउँदाखेरि अलिकति पहिलाभन्दा धेरै, हाम्रो पालामा भन्दा 5 वर्ष पहिलेभन्दा अहिले चाहिँ धेरै राम्रो भएको मैले देखिरहेको छु।
परिवर्तन देख्नुभयो?
हजुर, एकदम ठिक छ अहिलेलाई।
अनि तपाईँ कति वर्ष बस्नुहुन्छ परदेश? नेपाल आएर तपाईँको बाँसुरी दर्शक श्रोताले सुन्न पाउने कि नपाउने हो?
पाउनुहुन्छ बेला बेलामा म उहीँ हुँदा पनि आफ्नो
देखाइरहनुहुन्छ, कला देखाइरहनुहुन्छ,
म देखाइरहन्छु, मलाई बजाउन मन लाग्छ धेरै कुराहरू, बाँसुरी मात्र होइन, हार्मोनियम, मादल, सारङ्गीहरू मैले बजाउँछु हल्का फुल्का, तर मेन भनेको मैले बाँसुरी नै हो।
सबै बजाउनुहुन्छ,
अरू चाहिँ मेरो चाहना हो, सक्नलाई सक्छु, तर त्यति राम्रो चाहिँ आउँदैन।
अरू बाजाहरू भन्नुभयो।
हजुर, त्यति राम्रो आउँदैन।
तपाईँ त गीत पनि गाउनुहुन्छ होइन, हार्मोनियमदेखि मादलदेखि सबै बाजा बजाउनुहुन्छ।
गीत
मैले देखेको चाहिँ तपाईँको गीत सङ्गीतमा लागेको मान्छे अरू क्षेत्रमा गएर अरू अरू पेसामा गएर खुसी हुन सक्दैन भन्ने मैले बुझेको सुनेको छु क्या।
सक्दैन।
तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
आफ्नो कला गला हुँदाहुँदै पनि अर्को काम गर्नलाई त गाह्रै हुन्छ, अर्को पेसा अँगाल्नलाई अलिकति अप्ठ्यारो हुन्छ।
सुरु सुरुमा कस्तो फिल गर्नुभयो परदेश गएर?
परदेश गएर सुरु सुरुमा अब किन आइयो अब भन्दा पनि आउनै पर्ने हैछ, आफ्नो यो कला गलालाई थन्काएर अब भविष्यको लागि सोचेर नेपालमा केही भएन भनेर म जस्तै मान्छेहरू धेरै गएको मैले देखिरहेको छु।
है,
त्यही भएर धेरै धेरै ठुल्ठुला कलाकारहरू गएको देखियो। अब आफ्नो पनि अब यति राम्रो हुँदा हुँदै छोडेर जान त गाह्रै हुन्छ, तर पनि छोड्नु पर्ने रहेछ जस्तो लाग्यो, बाध्यता।
बाध्य होइन, आफ्नो परिस्थितिले परदेश बनायो होइन त।
हजुर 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 हजुर
भनेपछि जो यसरी बुझ्नु पऱ्यो कि प्रेम विशीको बाँसुरी फेरि कमब्याक भएर दर्शक श्रोताले फेरि सुन्न पाउनुहुन्छ होइन छिटै नै।
हजुर, कन्टिन्यू सुन्न पाउनुहुन्छ एकदम।
कति समय कुर्नु पर्ने होला
लाग्छ होला सर 2-4 वर्ष, त्यसपछि कन्टिन्यू फेरि पहिलाकै पेसा अँगाल्न सक्ने।
फेरि गीत सङ्गीतमा फर्किनुहुन्छ।
हजुर
अनि तपाईँले बजाइरहँदाखेरि प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ अलि बढी आए जस्तो, फेरि नबजाउँदाखेरि प्र्याक्टिस नगरिरहँदाखेरि अलि भुले जस्तो हुँदैन, के हुन्छ तपाईँहरूलाई बाँसुरी?
हो, त्यही डर हुन्छ कि भनेर नै मेरो साथमा एउटा बाँसुरी कन्टिन्यू एउटा बाँसुरी हुन्छ मसँग।
तपाईँको बाँसुरी जे होस् जीवनसाथी जस्तै छ होइन त, जहाँ गएर जानुहुन्छ त्यति प्यारो छ, त्यति माया छ
म हजुर हजुर एउटा हजुर हजुर एकदम।
है।
बाँसुरी त म पहिला सानोमा छँदा यो एउटा हात भाँचियो, यसलाई यो हातलाई प्लास्टर गरियो। त्यतिखेर म 8-9 वर्षदेखि आफै बाँसुरी बजाउने बनाउने बजाउने गर्दै एउटै हातले यसरी बजाएरै म हिँड्थेँ।
उहाँ परदेशमा सँगै बस्ने साथीहरू के भन्नुहुन्छ तपाईँले बाँसुरी बजाइरहँदाखेरि?
परदेशमा सँगै बस्ने साथीहरूले कहिलेकाहीँ हाम्रो यता नेपालका पर्वहरू परिरहँदा उहाँ हाम्रो सानोतिनो सांस्कृतिक कार्यक्रमहरू नेपाली नेपाली बसेर गरिन्छ।
हजुर,
त्यसपछि रोममै कार्यक्रम गरिरहँदा घरतिर फोनहरू गरिन्छ, साथीहरूले गर्छन्, भिडियो कल गर्दाखेरि त्यहाँ कार्यक्रम देख्छन् घर फ्यामिलीहरूले। त्यसपछि धेरै राम्रो रमाइलो, कति रमाइलो गर्नुभएको, कसले बाँसुरी बजाएको त को हो किन हो त्यस्तो के हो यस्तै यस्तै हजुर त्यस्तै यस्तै प्रश्नहरू आइरहन्छन् धेरै ठाउँबाट।
यस्तो मान्छे, यस्तो क्षमता भएको मान्छे, यस्तो प्रतिभा भएको मान्छे, यस्तो कला भएको मान्छे किन परदेश, अनि किन परदेश गयो होला भन्ने प्रतिक्रिया आउँछ होला तपाईँलाई होइन?
हजुर एकदम आउँछ।
आमा बाबा रुनुहुन्छ होला फोन गरेर कहिलेकाहीँ?
रुनुहुन्छ, रोएर के गर्ने सर, जिन्दगी चलाउने भनेको बाँस सबभन्दा ठुलो कुरा भनेको पैसा रहेछ।
पैसा रहेछ है।
हजुर, पैसा नै हो।
तपाईँलाई लाग्यो अहिले आएर सबभन्दा
अब एक्लै छँदा त्यस्तो खासै टेन्सन छैन। अब छोराछोरी भए बनाउन पनि पऱ्यो, फ्यामिलीहरू भए आफ्नो होइन। त्यसपछि सबभन्दा ठुलो कुरो भनेको पैसा, अगाडि बढ्नको लागि पैसा नै चाहिँदो रहेछ भन्ने जस्तो लाग्छ।
भनेपछि तपाईँले आफ्नो आदि सपना मारेर आफ्नो परिवारको लागि, आफ्नो घर परिवारको लागि हेर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई लाग्छ कहिले आफ्नो सपना मर्दाखेरि दुःख लाग्छ होला होइन?
एकदम दुःख लाग्छ सर। मैले जस्तै म यही पेसा कन्टिन्यू गरेको भए म पनि यही नेपालमै यही पेसामा लागि पर्थेँ, यतै केही गर्थेँ जस्तो लाग्छ। बिचमा छोडिहालियो, छोडेर परदेश लागियो। परदेश लागेपछि उतै अब उतै जम्मियो भनौँ न, अथवा अर्कै दोस्रो पेसामा जम्मियो भनौँ न, होटल लाइनमा।
जस तपाईँ त्यो पेसा गरे पनि खुसी चाहिँ हुनुहुन्न तपाईँ,
खुसी भन्दा पनि म भन्दा नि अरू खुसीलाई अरूलाई खुसी दिन सकिरहेको छु भन्नु हजुर।
कसरी बुझ्ने? त्यही त मैले भने नि, तपाईँ घर परिवारको लागि होइन, छोराछोरीको आफ्नो सन्तानको लागि आफ्नो सपना आफ्नो खुसीहरू त्याग्नु भएको छ होइन?
हजुर, घर परिवार खुसी। हजुर एकदम। हजुर हजुर,
साँच्चीकै मान्छे जिम्मेवारी कर्तव्य चाहिँ हुनुपर्ने रहेछ होइन?
एकदम सर, एकदम।
तपाईँले त्यो परिस्थितिले बाध्यताले परदेशी बनायो।
हजुर एकदम भनौँ भन्नुपर्छ। म चाहिँ अरूको
प्रेम सर, सबभन्दा जिन्दगीमा सबभन्दा ठुलो चिज के रहेछ प्रेम सर?
जिन्दगीमा सबभन्दा ठुलो चिज मेरो लागि चाहिँ आफ्नो आर्थिक स्थितिहरू मलाई अहिले चाहिँ त्यो लाग्यो। हेर्नु सर, हजुर, पैसा छ, सबै छ, चाहना छ, इच्छा छ, त्यो पुरा गर्न सकिन्छ।
आज तपाईँले 5 वर्ष
पैसा छैन केही पनि छैन सर।
हो है,
आफ्नो कला ठप्रक्क
पैसा भएन भने आफन्त पनि छैन, कोही छैन होइन?
कोही पनि छैन सर, सबभन्दा।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, पैसा भने सबै हुन्छन्, बाबामा खुसी, फ्यामिली खुसी, आफन्त परिवार सबै नजिक हुन्छन्। पैसा छैन पनि कोही पनि हुन्न। अहिले मलाई त्यस्तो लागिरहेछ भनौँ।
हो है।
हजुर हजुर,
तपाईँले 5 वर्षपछि नेपाल फर्किएर आउँदाखेरि होइन, गीत सङ्गीतको साथीहरूसँगै भेट हुँदा चाहिँ कस्तो फिल भयो तपाईँलाई?
मलाई सबै पुरानै साथीहरू भेट हुँदाखेरि सबै त्यही पुरानाहरू यादहरू आउँछ। हामी पहिला कसरी काम गरेको थियौँ, कसरी हिँड्थ्यौँ, कसरी खान्थ्यौँ, कति ठाउँ घुमिन्थ्यो, कसरी रुममा यस्तो क्लासहरू गरिन्थ्यो, सबै त्यही कुरा आउँछ।
हो है,
अब यहाँबाट गएपछि सबै ठ्याप्प हो। अब आफ्नो फेरि उता छुट्टै संसार हुन्छ फेरि उता गएपछि।
आफ्नो कर्म गर्नु पऱ्यो होइन त।
हजुर,
जस्तै नेपाल बस्ने मान्छेले विदेश जाने साथीहरूलाई चाहिँ कस्तो भन्छन् भने, एउटा परदेश गइसकेपछि ठुलो भएको बोल्दै बोल्दैन होइन, पैसा कमाउन थाल्यो भन्ने यो छ नि, यो प्रायः भनेको सुन्छु कि मैले, यो चाहिँ खास के रहेछ?
त्यो भनेको आफ्नो आफ्नो एउटा मानसिकता भन्ने हुन्छ नि, आफ्नो आफ्नो मान्छे अनुसार फरक।
हो है, तपाईँहरू आफ्नै बात त कर्ममा बिजी हुनुहुन्छ होइन, तर यहाँ नेपाल बस्ने साथीसँगै चाहिँ सोचमा त्यो होइन, नबोलिँदाखेरि, समय नहुँदाखेरि नबोलिँदाखेरि के हुनुहुन्छ भने, जे परदेश भयो भने साथीहरू पैसा कमाए ठुलो भयो होइन, त्यही भएर बोल्नै छोडे भन्ने छ नि त्यो प्रवृत्ति हुन्छ होइन?
हजुर हजुर, बोल्दैन। आफू अब उहाँ परदेशमा आफ्नै टेन्सन हुन्छ, कतिखेर उहाँको काम सक्ने, कतिखेर रुममा जाने, कतिखेर खाने, कतिखेर नुहाइधुवाइ गर्ने, कतिखेर घर कुरा गर्ने, सबै टेन्सन भनेको सबभन्दा ठुलो कतिखेर आफ्नो काम कम्प्लिट गर्ने उहाँको साउको सबभन्दा बढी त्यो।
हो है।
त्यसपछि काम कम्प्लिट गरेपछि फेरि आफ्नो टाइममा फोन गर्ने, साथीहरूसँग कुराकानी गर्ने।
आज भन्नु मिल्छ तपाईँले परदेशमा कति कमाउनुहुन्छ?
त्यही हो सर, यहाँभन्दा म सन्तुष्टि छु, त्यति नै हो।
है, कमाएको पैसा घर परिवार पठाउनुहुन्छ होला
हजुर हजुर, यहाँभन्दा सन्तुष्टि भनौँ न। त्यस्तो फलिफाप त्यस्तो त भएको छैन सर, गर्दैछु।
होइन? मैले भनेको कमाइसकेपछि तपाईँले त्यो कमाएको पैसा घर परिवार पठाउनुहुन्छ होला होइन, यताउता खाना खर्च यताउता होइन?
हजुर, खाना खर्च, पढाइ सढाइ, अब बालबच्चाहरूको सबै हेर्दा
जीवन के रहेछ सर?
जीवन यही सङ्घर्ष हो सर, सबभन्दा ठुलो कुरा।
सङ्घर्ष है, गाह्रो छैन जीवन?
हजुर हजुर, गाह्रो छ सर एकदम।
तपाईँको जीवनमा चाहिँ कस्ता दुःख कष्टहरू आए सर?
त्यस्तो दुःख कष्टहरू त आयो आउन त। अब काठमाडौँमा आइयो, फर्स्ट चान्स काठमाडौँमा आउँदा अब घरबाटै बाँसुरी बजाउने, अब यस्तो यस्तो ठाउँ हुन्छ अरे, अब यस्तरी जागिर पाउँछ अरे भन्दाखेरि बाँसुरी बजाउन आइयो। अब त यहाँ रुम भाडा, कोठा नपाउने त्यतिखेर, कोठा पाइसके पनि फेरि त्यसलाई सबै म्यानेजमेन्ट मिलाउन फेरि पैसा चाहियो, कतिखेर कमाउने, घरबाट अब त्यही काठमाडौँ जाने भनेर मात्र हिँडिन्छ। अब यहाँ आउँदा जागिर छैन, रुम त पाइयो, अब त्यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, पकाउने खाने सबै सामान सेटल गर्नु पऱ्यो, गाह्रो त गाह्रो हुन्छ नि सर।
तपाईँले गाउँमै बस्दाखेरि बाँसुरी बजाउनुहुन्थ्यो कि
एकदम सर, म त 8 वर्षदेखि नै हो।
है?
हजुर, अगाडि बाख्रा पाडा, अब पछाडि म बाँसुरी छुट्टियादिनँ।
ए हो है, मेलापात उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि तपाईँले बाँसुरी सिक्नुभयो।
त्यसपछि एकदम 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 हजुर हजुर।
त्यसपछि काठमाडौँ आइसकेपछि तपाईँले क्लास लिनु भएन बाँसुरी कि अटोमेटिक आफै जान्नुभयो क्लास लिनुभयो?
मैले कलासको क पनि, मैले कलासको रुम कस्तो हुन्छ त्यो रुम पनि छिरेँ होइन अहिलेसम्म।
हो है, तपाईँ आफैले जान्नुभयो, तपाईँ आफै प्र्याक्टिस गरेर सिक्नुभयो।
हो हजुर, मैले त्यही हजुर नयाँ सिर्जना गर्न त टाइम लाग्छ, म भनेको फ्याट्ट फ्याट्ट कपिराइट गर्न सक्छु त्यति नै, अरूले बजाएको म सक्छु त्यति नै हो सर।
जे अरूले बजाएको टिप्नुहुन्छ मजाले भन्नु हो है।
अरू म
यो बाँसुरी सिक्न चाहिँ कति टाइम लाग्दो रहेछ सर, कति समय लाग्दो रहेछ?
यस्तो सर इन्ट्रेस्ट हुन्छ एउटा, यो म गर्नै पर्छ, यो आफ्नो दिलमा बसिसकेपछि यो मैले सिक्छु, यो मलाई मनपर्छ, धेरै राम्रो बाजा म सिकेरै छाड्छु भनेपछि। हुन त म 8-9 वर्षदेखि बजाएको मान्छे हुँ। अब आजभोलि त अब भर्खरै सिक्छु र बजाइहाल्छु भन्न त सकिन्न, उमेरले भन्दा पनि।
सकिँदैन, उमेरले पनि होइन, उमेर जिम्मेवारीले पनि त्यो पाको हुँदै गएपछि होइन।
हजुर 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 हजुर। अब मैले गर्नै पर्छ भनेपछि गर्न सकिँदो रहेछ भनौँ।
हो है,
हजुर, त्यति नै हो।
खुसी लाग्यो तपाईँसँग भेटेर आज यसरी भलाकुसारी गर्न पाइयो सर होइन। तपाईँ हामी यति धेरै सङ्घर्षकालदेखि नै आजसम्म पनि सँगै छौँ। आज तपाईँ मसँग भेटिदिन आउनुभयो, एकदमै म त एकदमै आफूलाई एकदम भाग्यमानी ठानेको छु, एकदमै खुसी लागेको छ। अन्त्यमा के भन्नुहुन्छ दर्शक हेर्ने दर्शक श्रोतालाई?
दर्शक श्रोतालाई अन्तिममा हेर्ने दर्शक श्रोतालाई म के भन्न चाहन्छु भन्दा, कुनै पनि बाजाहरू आफ्नो सङ्गीत जे चिजमा इन्ट्रेस्ट छ त्यसलाई ध्यान दिइयो भने त्यसलाई पक्कै हासिल गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ।
सफलता हासिल गर्न सकिन्छ होइन? हो है, हस्, खुसी लाग्यो तपाईँलाई भेटेर। नमस्ते।
नमस्कार।